नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ सर्वप्रथम आज पनि गोर्खाकाली जडीबुटी शक्ति धूपले हजुरहरूलाई स्वागत गर्छु। किनभने समय परिस्थिति एकदम खतरा छ है। गोर्खाकाली जडीबुटी सबैको घरमा राम्रो होस्, नेपाल अधिराज्यभरिको उद्योग कारखाना सबै खुलोस्। अनि त्यसपछि अनि यही मिडियाद्वारा के भन्छु भने धुप म बाहिरको बाहिर है, आजै घर बसेको। अनि धुपहरू को कोले मगाउनु भएको थियो है, को कोले पैसा हाल्नुभएको थियो, अलिकति कन्फ्युज भयो। एकचोटि फेरि कस कसको धुप आइपुगेको छैन, फोन गर्नु होला है प्लिज, कृपया है, नरिसाउनु होला। अब म कहाँ कहाँ दौड्या हुन्छ, आज घर बसेर पनि भिडियो बनाइहालौँ भनेको है। ल सबैलाई नेपाल आमाको नौग्रह शान्ति, हजुरहरूको नौग्रह शान्ति, गोर्खाकाली जडीबुटी शक्ति धुपले हजुरहरूलाई एकदम आनन्दमय जीवन होस्, खुसीमय होस्, एकदम के भन्ने अब नौग्रह शान्ति होस् है त। र भन्दै अब हजुरहरूलाई के भन्छु भने विश्व अब एकदम सङ्कट या त्राइमाम छ है, हजुरहरू एकदम सुरक्षित हुनु। अब अमेरिका पनि एकदम दलदलमा फस्दै गइसक्यो अब है। यो आज आएको सङ्केत हो मलाई। अमेरिका पनि एकदम दलदलमा फस्दै गइसक्यो र युद्ध जारी छ, रोकिँदैन। अब विश्वको अर्थतन्त्र सबै ठप्प हुन्छ है। मैले भनेको थिएँ नि त, पेट्रोल डिजेल पाइँदैन, हात्ती घोडा हिँड्दैन, खोइ त्यतिखेर के आएको थियो भने तर भिडियोहरूमा छ है। र त्यसैले अनि उत्तर दिशामा भूकम्प, उत्तर दिशामा भूकम्प भनेर सङ्केत आइरहेछ। अब हेरौँ कहाँ जान्छ, नेपालमा पनि सायद जान्छ होला, त्यस्तै 5-6 सम्मको जान्छ होला। इन्डियातिर धेरै प्रान्तमा जान्छ भनेर देखाइसक्नुभयो नम्बर। इन्डियाको पनि उत्तर दिशातिर कता कता जान्छ, पाकिस्तानतिर पनि जान्छ भनेर भनिसक्नुभयो। र अमेरिकामा चाहिँ ठुलै जान्छ, अहिले सङ्केत आएको छैन। अब एकदम जलको भए एकछिनमा पानी पर्छ, एकछिनमा एकदम 60 डिग्रीको घाम लाग्छ। नेपालमा पनि त्यस्तो किसिमको भए। तातो पानी मैले उहिले भनेको होइन हजुरलाई, तातो हावा तातो पानी त खोइ परेकै छैन, हावा तातो हावा आएकै छैन। ती सबै मेरो ढड्डामा छ, लिखितमा छ है। अनि अब के भन्नुहुन्छ भने अस्ति मैले खुकुरी चलाएको थिएँ नि, छप्प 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 भनेर, त्यो खुकुरी चलाउनु नहुने रहेछ, मैले क्षमा पूजा गरिसकेँ। त्यही भएर सेनाबाट खुकुरी चल्यो है, त्यसको लागि क्षमा प्रार्थी छु। मलाई गोरखनाथ पशुनाथले श्री दिनुभएको थियो, त्यो श्री निलेको छु। त्यही भएर म बोल्छु भने म एक्लै इनफ भनेको छु नि त, त्यही भएर। अनि मैले अहिले हाम्रो यो बारेमा पनि भिडियो छुट्टै निकाल्छु। देवीका हो कि वेदिका एकजना बहिनीले अब माताहरू माता पिता जति सबै के अरे माता पिता धामी झाँक्री सबै ढुङ्गी भन्नुभएको छ है। यो के कारणले भन्नुभयो, कसो कारणले भन्नुभयो त्यो म त्यतातिर जान्न। तर आजभन्दा कति वर्ष अगाडि मैले हिमाल अनलाइनलाई इन्टरभ्यू दिँदाखेरि प्रत्येक सटरै पछिका मातापिताहरू पनि छानबिन हुन्छन् भनेको थिएँ होइन। त्यो लागु चालु भयो होइन। उनलाई पनि उहाँ आफै बोल्नुभएको होइन, ईश्वरी शक्तिले बोलाएको। बालेन सरकार बालेन शाह पनि बोल्नुभएको होइन, ईश्वरी शक्तिले बोलाएको। म पनि त्यसै बोलेको छुइनँ, ईश्वरी शक्तिले बोलाएर चाहिँ जे भइरहेछ यो ब्रह्माण्डमा सबै ईश्वरी शक्तिले, सबै ब्रह्माण्डको तत्त्वले र शक्तिले के मागेको छ, शून्यता मागेको छ। अब शुद्धिकरण मागेको छ। सबै अशुद्धिकरण भयो नि त, सबै शुद्धिकरण है। चाहे धर्मदेखि लिएर होटलहरू, व्यवसाय, बिजनेस, व्यवसाय सबै अशुद्धिकरण, अब शुद्धिकरण माग्दैछ प्रकृतिले होइन। त्यही भएर प्रकृतिले जे गर्दै हुनुहुन्छ काम सबै गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ है। अधर्म नगर्नु, अधर्म छ भने सबै नाङ्गिन्छन्। ऊ अहिले हाम्रो तुलसा अधिकारी के अरे हनी टाइस हो कि के टाइस भन्छ, आफूलाई त्यस्तो भाषा नै आउँदैन है। अब अहिले यस्तो पढ्नु भएन, खरोडको सम्पत्ति, म त करोडभन्दा धनी बोयफ्रेन्डहरू त हेर्दै हेर्दिनँ भन्नुहुन्थ्यो है। उहाँको पनि टिकटक एक बेला हेर्थेँ मैले है। त्यही भएर नि जसरी आएको छ, जसरी ठगेर ल्याएको छ नि सबै त्यसै गरी जान्छ है, यति मान्नु होला। यति गएन भने पनि हजुर तपाईँ हाम्रा पुर्खाहरूमा तपाईँका नाति नातिनाहरू अपाङ्ग लिएर जन्मिनेछन्, अन्धा लिएर अन्धा भएर जन्मिनेछन्। अनि तिनीहरूलाई स्याहार्दा स्याहार्दा त्यसरी आएको सम्पत्ति नि त्यसै गरी जान्छ है। 10।
यसरी हामीले 10 नङ्ग्रा 10 औँला ख्याएर, मैले पहिल्यैदेखि भनेको छु, 10 नङ्ग्रा ख्याएर कमाएको सम्पत्ति मात्रै स्थिर छ, त्योभन्दा अशुद्धिकरण गरेर कमाएको सम्पत्ति सबै विनाश छ, त्यो पुर्खामा आउँछ। अहिले हाम्रा छोरछोरी के हजुरहरूको हाम्रो घर घरमा हेर्नु त भूत बनेर आएका छन्, हो कि होइन? 100मा 10% छोरछोरी राम्रा छन्, राम्रो लाइनमा छन्, अरू सबै ट्यापे मुन्द्रे। अहिले जानु त सुधार केन्द्रमा कति छन्? अनि यो अहिले उसमा हेर्नु त ट्यापे मुन्द्रेहरू सिरिन्ज लगाएर पुरा त्यो लट्टक एकदम झुमझुम छन् क्या। म त सबै रिसर्च गर्छु, सबै हेर्छु र मात्रै बोल्छु क्या। हो, त्यही भएर हामीले आजलाई ठग्यौँ, उसलाई ठग्यौँ। अहिले यो टिकटक सामाजिक सञ्जालमा पनि एकदम ठगी छ, एकदम स्क्यामरहरू बढिरहेछन्, लेडिज स्क्यामर अनि यो मनी स्क्यामर है, अनि ब्याङ्किङ के अरे ब्याङ्किङको पैसा स्क्यामर भइरहेछ। एकदम सतर्क हुनु है, यो समय परिस्थिति यस्तै छ। र यो पनि कुरो राखिहालेको, खुकुरी चलाउनु हुँदैन थियो, खुकुरी चलाएँ, लागु चालु भयो है। अस्ति 5 दिन मलाई गाह्रो भएको छ भनेर मैले सन्देश आउन ढिला हुन्छ, मलाई गाह्रो भनेको थिएँ नि, गाह्रो भयो। अहिले फिलिपिन्समा भूकम्प भयो, कहाँ कहाँ आगो लाग्यो, कहाँ कहाँ बम पड्किरहेछ है, फेरि पनि गाह्रो भइरहेछ। म आज अलिकति गाह्रो हुँदै पनि बोलेको छु, किनकि मलाई अलिक बोल्न मन लाग्यो क्या, किनभने खुकुरी चलेको, खुकुरी चलाउनु हुने रहेछ, चलाएँ, लागु चालु मलाई गोरखनाथ बाबाले दिनुभएको छ क्या, यो मन्त्र दिनुभएको छ क्या। अनि त्यो अस्ति खुकुरी रिसाको झोकमा चल्यो, छप्प छप्प बनाएको थिएँ नि, आखिर छप्प छप्प भयो। अन्यथा नलिनु होला हजुरहरूलाई, ईश्वरी शक्ति हो, त्यही भएर क्षमा पूजा गरिसकेँ मैले है। अब यहाँ पनि खुकुरी नै छ होइन, यही खुकुरीबाट चल्यो, सेनामै चल्यो, सेनाकै ऊ चल्यो होइन, त्यही भएर अनि धेरै पनि बोल्दिनँ म, अब धेरै पनि केही त्यस्तो घातक काम पनि गर्दिनँ म त। खुकुरी पनि चलाउँदिनँ, कसैलाई गाली पनि गर्दिनँ। लागु चालु हुन्छ, श्री निलेको छु, जिब्रामा स्वस्तिक छ, यो भएकै कुरा हो होइन। फुसेको दाँत फेरि आएको छ होइन, त्यही भएर यो ईश्वरी शक्तिले चलाइरहनु भएको छ मलाई पनि। मेरो पनि बाबुआमा नभएर टुरो भएको, टुरो मान्छे, मेरा बाबुआमा सबै मारेर तँलाई मैले टुरो बनाएको भनेर सबै भन्नुभएको छ, मैले भन्दै पनि आएको छु। र अब विश्वमा त्राइमाम छ, इन्डियाको धेरै प्रान्तमा भूकम्प जाँदैछ, नेपालमा पनि जाने ठुलो सम्भावना छ। एकदम सतर्क हुनु, एकदम लामो लामो तीर्थयात्राहरू नगर्नु होला। एकदम खाना बनाइसकेपछि चुलोहरू पनि एकदम चुलो के अरे ग्यास चुलोहरू सिलिन्डरहरू एकदम चेक गर्नुहोला। अनि सलाइहरू जताततै नराख्नु होला, लाइटरहरू जताततै नराख्नु होला। एकदम अग्निको तीव्र रूपमा भएछ। अब हजुरलाई के भन्नु भने राहु केतु शनि तीव्र रूपमा हुनुहुन्छ। केतुको टाउकै छैन, राहुको पुच्छरै छैन। अब अन्धो भएपछि जे पनि गर्नुहुन्छ उहाँहरूले। त्यही भएर एकदम सतर्क भएर एकदम धैर्य भएर बसिदिनु होला। टाढा टाढा यात्रा नगरेर, मन्दिर पनि धेरै टाढा नजानु, पहाड डाँडा हुन्छन्, डाँडा मैदान हुन्छन् भनेर उहिले भनेको थिएँ मैले, त्यो सबै हुँदैछ। भूकम्पहरू पनि धेरै प्रान्तमा जाँदैछ, कहाँ कहाँ जाँदैछ अब थाहा छैन होइन, अब हेर्दैछौँ। तर हजुर एकदम सुरक्षित भएर बस्नु, हजुरहरू एकदम सभ्य नागरिकता भएर बस्नु। जहाँ हुनुहुन्छ, जसरी जहाँ जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, एकदम बाबा पशुपतिनाथलाई सम्झिनुहोस्। वैदिक सनातनमय हुँदैछ। म अर्को भिडियो ल्याउँदैछु, वेदिका बहिनी के के को बारेमा, उहाँको बारेमा भिडियो ल्याउँदैछु म है। किनभने म विश्वलाई च्यालेन्ज दिन सक्छु होइन। सद्दाम हुसेनले विश्वलाई च्यालेन्ज दियो कि, तर उसको त बम बारुद थिएन। हामी त ईश्वरी शक्तिले, अदृश्य शक्तिले के बन्दुक बोकेर लड्नै जाने हो र? बन्दुक के दा के अरे त्यो मुढा र खुकुरी र तरबार लिएर लड्दैन। यहाँबाट सबै बाबाको ईश्वरी शक्तिले चलिरहेछ, विश्व हल्लिरहेछ। विश्वको बिगुल कहाँ छ? नेपालमा छ। विश्वको एटम बम कहाँ छ? नेपालमै छ। अनि किन डराउने? तपाईँहरू ढुक्क आउनुहोस् न, नेपाली भएर जन्मिन पाउनुभएको छ, त्यही सौभाग्य हो, त्यही भाग्य हो। र भूकम्प जाने धेरै ठुलो सम्भावना छ। इन्डियामा पनि जान्छ, पाकिस्तानमा जान्छ, अब श्रीलङ्का, भुटान कहाँ कहाँ नाम आएको थियो छासमिसहरू, मैले उनी गरिनँ, फेरि बोल्यो भने लागु चालु हुन्छ। खुकुरी चलाए लागु चालु भयो, छप्प छप्प भने कहाँ छप्कियो, अब त्यस्तो भन्न नहुने दुःखद घडीमा अहिले। तर धेर नबोल भन्नुभएको छ, किनभने श्री निलेको छु, जिब्रामा स्वस्तिक छ, यो हातमा खुकुरी छ। यी त प्रमाणहरू हाम्रो भगवान्ले दिएका प्रमाण तपाईँ हामीले बनाएर, त्यो आर्टिस्टले बनाएर जन्मिँदै लिएर आएको छ। अनि त्यही भएर अनि हजुरहरू अब देशमा के हुन्छ भने चाहिँ अब भदौसम्म हेरौँ। भदौमा नि एकदम नराम्रै खतरा छ, किन पोहोर भदौमा नि त्यही भयो, यसपालि भदौमा नि केही हुनसक्छ। इन्डियाको धेरै प्रान्तमा चाहिँ एकदम अब यो हाम्रो जेनजी आन्दोलन जस्तै हुनसक्छ, भइ नै रहेछ। अब मोदी सरकारको अन्त्य हुँदैछ। मोदी सरकारलाई कुनै पनि बेला यहाँ हाम्रा राजा के यहाँका राष्ट्रिय नेताहरू भागे जस्तै गरेर भाग्नुपर्ने स्थिति छ। समयप्रति चाहिँ समय बलवान छ क्या। सद्दाम हुसेनले त विश्वको बम तेर्साएर उ गरेर च्यालेन्ज गरेको छ नि। यो त ईश्वरी शक्ति बाबा पशुपतिनाथको देश, गोरखनाथको देश क्या, विश्व ढोग्न आउँछ। हामी एक थोपा पानी बेचेर नि विश्वलाई हामी विश्वको उपचार यहाँ छ भन्दै जाँदा विश्वको जडीबुटीको शक्ति यहाँ छ। चुप लाएर बस्नुहोस् क्या। अलिकति तात्या छु म पनि, यो तात्नु कि के त भन्दाखेरि अब यो परिस्थिति यस्तै हुँदै आउँदैछ। मेरो हजुरहरू अनुहार हेर्नु न, कुनै बेला कस्तो अनुहार हुन्छ, कुनै बेला रोएको अनुहार हुन्छ, कुनै बेला हाँसेको अनुहार हुन्छ, कहिले एकदम कस्तो मुडमा हुन्छु त्यहीबाट थाहा पाउनुहुन्छ है तपाईँहरूले। त्यही भएर खोलाको छेउछाउ नबस्नुहोस्, डाँडाको छेउमा पनि नबस्नुहोस्। डाँडा मैदान हुन्छ। खोलाले मैले भनेको छ 60 मिटर लिनुहुन्छ, खोलाको जुन एरिया छ नि त्यहाँबाट 60 मिटर लिएर छोड्नुहुन्छ, म यो घाँटी काटेर बागमतीमा फालिदिन्छु। ल सबै गुठीका जग्गा, सरी, गुठीका जग्गा, गौचरणहरू, सानो गौचरण, ठुलो गौचरण, अनि सबै मन्दिरका जग्गा, गौशालाका जग्गा कति थिए, के थिए, कति नामसरी भएको छ, कति कागजपत्र मिलाइएको छ, सब छानबिन हुन्छ। कसले गर्छ? मेरा दुईटा छोरा छन् है, राहु र केतु। शनि महाराज त न्यायाधीश हो, उहाँलाई छुन्न म। यी दुईटा छोराले सब काम गर्छन्। आँखा चिम्मा गरेर चुप्पा लाग्नुहोस्। म ईश्वरी शक्ति जगाउँछु, तपाईँहरू आफ्नो कर्म गर्नुहोस् होइन। नेपाल आमा कसैले खान्छ, इन्डियामा विध्वंस आउँदैछ, हेर्दै जानुहोस्। अब चामल कति राख्ने, अस्ति नै पनि 10 बोरा राख्यो, किरा पऱ्यो, अब नराखौँ, जे पर्ला त्यही खाउँला है। तर परिस्थिति खत्रै बनेर आउँदैछ है। र त्यति भन्दै म हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा, जय गुरु गोरखनाथ बाबा, जय आमा गोर्खाकाली, जय बाबा पशुपतिनाथ, अनि के अरे जय प्रकृति माता भन्दै फेरि अर्को भिडियो चाँडै नै ल्याउँछु। र यो वेदिकाको बहिनीको बारेमा एउटा भिडियो अहिले नै निकालिहाल्छु।